तिमीलाई भेट्न पाउने अधिकार त हुन्छ नि त मेरो, होइन र?
आफ्नो घरमा हैन मम्मीलाई राखेन या मम्मीको कुराहरू गर्नुहुन्छ हजुरहरू हैन, आज म एउटा क्लियर आउट गरिदिन्छु।
के भनेको थियो तिम्रो बुढीले थाहा छ नि होइन? कति घन्टा रोएको थियो तिमीलाई बिहेको दिन, के अरे बर्थडेको दिन तिमीलाई भेट्नलाई आमा।
भयो पहिलाको बेला मुद्दा हैन, छोराको नहेर्ने यताउतिको कुरादेखि लिएर त्यो पास्टलाई छोडिदिउँ, धेरै कुराहरू भोगेर आएको छु मैले नि।
दर्शकबिन, नेपाली चर्चित तथा लोकप्रिय टिकटकर आयुषले यतिखेर काठमाडौँमा करोडौंको आलिशान घर बनाउन सफल भएका छन्। दर्शकबिन, घर बनाएको केही समयमा नै सामाजिक सञ्जालमा उनी विवादमा तानिएका छन्, अरू कसैसँग होइन, आफ्नै आमासँग। दर्शकबिन, यति बेला जुनसुकै सामाजिक सञ्जाल हामीले खोले पनि आयुष र उनको आमाकै भिडियोहरू देख्न पाइन्छ। कतिपय लाइभहरूमा आएर आयुषले आफ्नो स्पष्टीकरण दिइरहेका छन् भने कतिपय भिडियोहरूमा आमाले आफ्नो गुनासो पोखाइरहेका छन्, आफ्नो छोराले आफ्नो बदनाम गरेको भनेर बताइरहेका छन्, आफ्नो बदनाम गरेर पपुलारिटी कमाएको भन्ने आमाको भनाइ छ भने छोराले चाहिँ आफूले धेरै कुराहरू पहिलादेखि भोगेको, आफूले यो घर बनाइसक्दा पनि आमालाई पनि फेरि बस्न बोलाउँदा पनि नमानेको भन्दै आयुषले पनि टिकटकमा केही कुराहरू बताएका छन्। आजको यस भिडियोमा तपाईँलाई दुवै पक्षको भिडियो देखाउनेछौँ, दुवै पक्षको भनाइ देखाउनेछौँ। अनि त्यसपछि दर्शकबिन, तपाईँलाई के लाग्छ कृपया कमेन्ट सेक्सनमा कमेन्ट गर्न नबिर्सिनु होला अनि भिडियोलाई एक लाइक दिन नबिर्सिनु होला, किनकि यो भिडियो अरू माझ पनि पुग्नेछ। र च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै अपडेटको लागि यो फिल्मी खोज च्यानललाई अझै सब्सक्राइब गर्नुहोला।
बर्थडेको दिनको चर्तीकला बुझ्यौ? तिम्रो बुढीले मलाई के भन्यो? मेरो बुढो बिजी छ बोल्दैन भनेपछि जब मैले मेरो छोरो पनि भेट्न त्यो हो, ल ठिक छ, मैले बिहे पनि गरेर तिम्रो अंश पनि बेचेर खाएँ रे, त्यो परेन ल, त्यसको लागि तिमी मसँग कानुनी अधिकार छ, आधार छ, आमा कहाँ हालिस् के गरिस् भन्न पाइयो। तर तिमीलाई भेट्न पाउने अधिकार त हुन्छ नि त मेरो, होइन र? के भनेको थियो तिम्रो बुढीले थाहा छ नि होइन? कति घन्टा रोएको थियो तिमीलाई बिहेको दिन, के अरे बर्थडेको दिन तिमीलाई भेट्नलाई आमा। एउटा छोरो 6 दिनको 6 महिनाको टुरो साफे बगर लिएर जाँदाखेरिको आमा। तर गल्ती के गरेको थिएँ मैले? 2 वर्ष अगाडिसम्म तिम्रो आमा सबै महारानी, अहिले तिम्रो आमा यतिसम्म नालायक, यतिसम्म बेइज्जती आइमे भयो आजका दिनमा। यही हो, यही भनाउनलाई, यही इज्जत राख्नलाई आज यो दिन देख्नलाई नै थियो मैले यो दिन देख्नलाई। म त चुप्प लागिबसेको थिएँ त, मसँग त नेसनल मिडिया आउँदा पनि म बोलेको छैन, दुनियाँ मिडिया आउँदा पनि बोलेको छैन, आफ्नो गरी खाएको छ, मेरो मनमा छँदैछ, म जति दुःख होला होला गरी खाएको छु भनेर बसिरहेको छु त म त। तर आज तिमी अर्काको उसका हातमा, अर्काको फ्यामिलीको उसका हातमा लागेर मेरा विरुद्ध जाँदैछौ। तर तिम्रो चाहिँ सधैँभरि राम्रो होस्। तिमीलाई के के कुराको हिसाब चाहिने हो मलाई माग। तिम्रो महत्त्वाकांक्षा पुरा गर्न र तिम्रो मामाहरूको महत्त्वाकांक्षा पुरा गर्नलाई मैले कति व्यवहारहरू बिगारेको छु, मैले भोगेको छु छोरो। त्यो चाहिँ तिमी नबोल अहिले बनावटी बकवासमा लागेर तिमी आफू पपुलारिटी कमाऊ, तर आमालाई बदनाम गरेर पपुलारिटी नकमाऊ कहिले पनि।
घर लियो, गाडी लियो, आफ्नो हैन ब्रान्ड छ, अनि त्यसपछि आफ्नो घरमा हैन मम्मीलाई राखेन या मम्मीको कुराहरू गर्नुहुन्छ हजुरहरू हैन, आज म एउटा क्लियर आउट गरिदिन्छु। जस्ट छोडिदिनुहोस् हैन, सबै कुरा छोडिदिनुहोस् है, किनकि मेरो जिन्दगी हो, मलाई थाहा छ मेरो सबै कुराहरू हैन, भित्रको कुराहरू के छ थाहा छ। मलाई आफ्नो यता दुःख पोखेर कसैको अगाडि मेरो मसँग यस्तो भएको थियो, मलाई यस्तो गरिदिएको थियो हैन, मैले यस्तो यस्तो कुराहरू मैले भोगेँ, यो भयो त्यो भयो भनेर मलाई यता किन जताउनु र हैन। आफ्नो काम गर्ने हो, मान्छेहरू खुसी हुनुहुन्छ, पोजिटिभिटी दिने हो, that's it, सक्यो हैन। उहाँको आफ्नै परिवार छ, मम्मीलाई पनि डिस्टर्ब नगर्नु होला हजुरले पनि है। उहाँको आफ्नै परिवार छ हैन, आफ्नै हस्बेन्ड हुनुहुन्छ, आफ्नै बच्चाहरू हुनुहुन्छ उहाँको, उहाँलाई खुसी हुनु दिनुहोस् आफ्नो जिन्दगीमा है। जसरी मात्रै भन्न चाहन्छु म, ओके है। मलाई पनि आफ्नो एउटा परिवार बनाउनु दिनु है सानो, ओके। भर्खर भर्खरै जिन्दगी सुरु भइरहेको छ, उहाँले आफ्नो परिवार बनाउनु दिनुहोस् है। उहाँको पनि आफ्नै परिवार छ, आफ्नै हैन हस्बेन्ड छ, आफ्नै बच्चाहरू छ, आफ्नै सबै कुराहरू छ है। अनि उहाँलाई पनि यति मात्र भन्न चाहन्छु कि यस्तो कुराहरूले मलाई इफेक्ट गर्छ जे भइरहेछ, ओके। मान्छेले भन्छ नि कमेन्टमा यस्तो गर्यो उस्तो गर्यो, आमालाई राख उसलाई, उहाँको आफ्नै परिवार छ हैन, म किन कसै, मेरो त हक बन्दैन नि हैन, मेरो त हक बन्दैन नि, म किन अर्को जिन्दगीमा निजी जिन्दगीमा जानु, आफ्नै काम गरेर बस्छु नि म, आफ्नै, म त एक्लो छु नि, बाबा पनि हुनुहुन्न, एक्लै छु म हैन। बच्चादेखि हजुरआमाले स्याहार सुसार गर्नुभयो, मलाई थाहा नि को मान्छे के कस्तो हुन्छ है।
त्यही भएर हजुर पनि त्यस्तो नेगेटिभिटी कसैको पनि नराम्रो फैलाउने काम नगर्नुहोस् है। उहाँ ह्याप्पी हुनुहुन्छ आफ्नो हस्बेन्डसँग। मैले उहाँलाई पनि सोधे हो एउटा टाइममा जब यो घर बन्दै थियो, यदि हजुर आउन चाहनुहुन्छ भने म अझै नै अप्नाउन रेडी छु। तर पहिला कुराहरू जे जे इन्सिडेन्टहरू भयो पहिलाको बेला, मुद्दा होइन, छोराको नहेर्ने यताउतिको कुरादेखि लिएर त्यो पास्टलाई छोडिदिउँ। धेरै कुराहरू भोगेर आएको छु मैले नि है। म नि अलिकति मेरो जिन्दगीमा धेरै हादसाहरू घटेको छ पहिला टिकटकमा आउनुभन्दा अगाडि है। टिकटकमा आउनुभन्दा अगाडि मेरो जिन्दगीमा धेरै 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 जुन त्यो मैले यता आएँ बोलेर त्यो मान्छेको लागि रमिता हुन्छ है, रमिता त्यो मलाई गराउनु छैन। जस्ट म यति मात्रै भन्न चाहन्छु कि सबैजना आफ्नो आफ्नो जिन्दगी जिउँ है, आफ्नो आफ्नो जिन्दगी जिउँ है। त्यो बितेको कुरालाई फेरि त्यो रिमाइन्ड नगरेर राखौँ, मान्छे फेरि अड्किरहेको छ। ओके, हजुरले सोच्नुहुन्छ नि त कि अब घर लियो आयुषले त यार यस्तो टिकटकमा छ, यस्तो उस्तो गर्छ, आफ्नो मम्मीलाई यस्तो गरिन्छ उस्तो गरिन्छ भन्नुहुन्छ नि त। त्यस्तो होइन, हजुरलाई घर आएपछि कुरा थाहा हुन्न होइन। अहिलेभन्दा 2 वर्ष अगाडिको कुरा के थाहा छ? आज ठ्याक्कै 2 वर्ष भयो, अहिलेभन्दा 2 वर्ष अगाडिको कुरा के थाहा छ? के थियो, कस्तो थियो भन्दा मैले के पागल जस्तो लाग्छ हजुरलाई? पागल भएको त यो ठाउँमा पुग्दैन थियो नि होइन। म नि के म के कसैलाई नराम्रो गर्न खोज्छु जस्तो लाग्छ हजुरलाई? जस्ट यति मात्रै कुरा हो। सबैले आफ्नो आफ्नो जिन्दगी जिउन दिनुपर्छ, मलाई पनि उहाँलाई पनि होइन। उहाँको आफ्नै परिवारमा उहाँ खुसी हुनुहोस्, मेरो परिवार अलिअलि बन्दैछ होइन, बन्न बाँकी छ अझै नि। एक्लै छु, एक्लै गरेर यहीँसम्म पुगेको छु है। भगवान्ले साथ दिनुभएको छ, सबै कुरा अहिले सोच्ने बित्तिकै सबै कुरा भइरहेको छ, त्यही हो है। उहाँले यता भिडियो देखेको थिएँ मैले आज, एकदम मलाई दुःख लाग्यो क्या उहाँले जुन भन्नुभयो है। मलाई यता कसैले ब्रेन वास या कसैले केही गर्ने कुरा होइन कि त्यस्तो, जस्ट छोडिदिनुहोस् न होइन। ब्रेन वास कुरै हुन्न नि। जस्ट आफू जे छु जहाँ छु होइन त्यही ठाउँमा आफू रहनुपर्छ, आफू आफ्नो वेमा हिँड्नुपर्छ। अरूको जिन्दगीमा किन उ गर्नु पऱ्यो? अल्झेलाई गाली गर्ने, हजुरमालाई गाली गर्ने, मामाहरूलाई जे पाइदियो भनिदिने, मलाई जे पाइदियो भनिदिने, कसै अरूको बारेमा जे पाइदियो भन्ने, त्यस्तो होइन। मलाई यता केही इन्सिडेन्ट होइन, केही कुराहरू यता गर्नु पनि छैन कि त्यो नराम्रो नराम्रो कुराहरू जेसुकै थियो, स्टोरी जेसुकै थियो जिन्दगीमा। जस म त यता यार, म त आफू त यता आफूलाई म त जोकर बनाउन मात्रै आएको, म त मान्छेलाई हँसाउने रमाइलो गर्न मात्रै आएको। त्यही गर्दा गर्दा सिलसिलामा यस्तो आज यो ठाउँमा छु होइन। हजारौँ मान्छेहरू हुन्छ साथमा, अनि योभन्दा अरू के चाहियो यार। अनि जुन दलदलमा फसिरहेको थिएँ त्यही दलदलबाट निस्केँ आफै, जुन चिजमा म अलिकति डुबिरहेको थिएँ त्यो चिजबाट निस्केँ म आफै है। धेरै कुराहरू छ विगतको समयमा, त्यो अहिले भनेर केही फाइदा छैन। भोगेको मैले हो, सच्चाएको नि मैले हो है। तर मान्छेहरू त्यो कस्तो हुन्छ भन्दाखेरि चाहिँ कसैले केही भन्दैन, कसैले घरको कुरा गरिदियो भने या कसैले केही काण्डहरू या केही कुराहरू यताउति टपिक निकालिदियो भने त्यो मान्छेलाई कस्तो इन्ट्रेस्टिङ लाग्छ क्या त्यो कुराहरू हेर्न। तर उहाँहरूको लागि त्यो रमिता हुन्छ, हाम्रो लागि चाहिँ त्यो जो मान्छेहरू त्यसमा भोगिदिरह नि उहाँहरूको लागि त्यो चाहिँ आफ्नो त्यो डिप्रेसनदेखि लिएर होइन धेरै कुराहरू भइरहेको हुन्छ, दिमागमा धेरै कुराहरू खेलिरहेको हुन्छ, आफूलाई नराम्रो भइरहेको हुन्छ, आफू अड्किरहेको हुन्छ। र त्यो बुझिदिनुपर्छ होइन। अब त्यसरी होइन नगरेको होइन, आमा भनेको आमै हुन्छ सधैँ, तर आफ्नो मात्रै आमा हुन्छ है। अरूको आमालाई आमा भन्न कहिले कहाँ दिइसक्नु होइन, आफ्नो एउटा मात्रै बाबा हुन्छ है। त्यो कुरा ओके। सो खुसी हुन दिनु सबैलाई।